सबैमा नमस्कार। म रामप्रसाद बस्ताकोटी, सामाजिक सुरक्षा तथा पञ्जीकरण उपशाखा प्रमुख, रत्ननगर नगरपालिका। आज हामी चाहिँ विशेष सन्दर्भमा यहाँ जोडिएका छौँ। आज चाहिँ हामीले रत्ननगरको नीति तथा कार्यक्रममा 81-82को बजेटमा हामीले चाहिँ टोल-टोलमा सामाजिक सुरक्षा सचेतना कार्यक्रम गर्नुपर्छ भनेर त्यो किसिमको कार्यक्रम तय भइसकेपछिको यो पहिलो कार्यक्रम उद्घाटन कार्यक्रममा आज हामी छौँ। हामीले चाहिँ रामजानकी टोल र प्रेमवस्ती टोल दुईटै टोलका विपन्न सिमान्तकृत बस्तीहरूमा यो सामाजिक सुरक्षा भत्ता सम्बन्धी चेतनाहरू अभिवृद्धि गर्न, के के समस्या छन् त्यसका समस्या समाधान गर्न र व्यवहारिक कठिनाइलाई सुल्झाउनको लागि चाहिँ आज हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यसै वडा नम्बर 13 का अध्यक्ष पोटबहादुर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आसन ग्रहणको लागि वडा सदस्य रत्न श्रीमल म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडाका सचिव खगनाथ पराजुलीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र टोल विकास संस्थाका पदाधिकारीहरू, विभिन्न समितिमा रहनुहुने टोल विकास रामजानकी टोल र प्रेमवस्ती टोलका पदाधिकारीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सबै टोलबाट पाल्नुहुने ज्येष्ठ नागरिक, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब मैले यहाँ चाहिँ हजुरहरूलाई भन्नै पर्छ, सामाजिक सुरक्षा भत्ताको लागि चाहिँ राज्यले धेरै ठुलो रकम चाहिँ खर्च गरेको छ। प्रत्येक वर्ष 1 खर्ब 1.5 खर्बभन्दा बढी रकम चाहिँ सामाजिक सुरक्षा भत्ता वितरणको लागि जे हुने गर्छ। त्यो खर्च हुँदै गर्दाखेरि कति मितव्ययिता भयो त, पाउनु पर्नेले पाइरहेको छ कि छैन, कसैले दोहोरो सुविधा पो लिइरहेछ कि भनेको मतलब नेपाल सरकारले लिइरहेको एउटा सुविधा लिइरहेछ भने त्यो व्यक्तिले अर्को सुविधा भनेको सामाजिक सुरक्षा भत्ता लिन पाउँदैन। जस्तो कि हजुरहरूले कसैले पेन्सन अथवा नेपाल सरकारबाट पारिश्रमिक तलब खाइरहेछ भने फेरि त्यो व्यक्तिले सामाजिक सुरक्षा भत्ता खान पाउँदैन। अनि अर्को कुरा हजुरहरूले बुझ्नुपर्छ, धेरै दीर्घ रोगीहरू हुनुहुन्छ अहिले, क्यान्सर, त्यसपछि मृगौला पक्षघात, मृगौला पीडित, त्यसपछि पक्षघातहरूलाई, अनि त्यसपछि यो दीर्घ रोगीहरूको लागि चाहिँ 5000 महिनाको भनेर फेरि नेपाल सरकारले त्यो व्यवस्था गरेको छ। त्यो व्यवस्था गरेपछि एउटा मात्रै सुविधा लिनुपर्ने हुन्छ, त्यो पनि नेपाल सरकारले दिने, सामाजिक सुरक्षा भत्ता पनि नेपाल सरकारले दिने। त्यो कारणले गर्दा ती दुईवटा भत्ता एउटै व्यक्तिले एकैपटक लिन पाउँदैन। त्यो कारणले गर्दाखेरि त्यो दोहोरोपना परेको कारणले गर्दा राज्यलाई अझै बढी आर्थिक भार परिरहेको पनि हुनसक्छ। त्यो भएर हामीले चाहिँ प्रत्येक तपाईँहरूको भत्ता इन्ट्री गर्ने बेलामा र हामी नवीकरण गर्ने बेलामा हामीले त्यो सोध्छौँ, तपाईँहरूले अन्य सुविधा लिइरहनु भएको छ कि छैन भनेर डकुमेन्टहरू पनि हेर्छौँ। त्यो कारणले आजको सचेतना कार्यक्रम चाहिँ तपाईँहरूको त्यो किसिमको जानकारी हुन पर्यो र कस्तो कस्तो अवस्थामा हामीले भत्ता पाउन सकिन्छ र कुन कुन वर्गले भत्ता नपाउने हो र भत्तामा के कस्ता समस्या छन्। अहिले त फेरि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ भत्ताको लागि, भनेको भत्ताको लागि मात्र होइन, अहिले ब्याङ्क खाता खोल्दाखेरि प्रत्येक व्यक्तिले ब्याङ्क खाता खोल्दाखेरि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हुन्छ। ती विषयहरूमा पनि आज हामीले सचेतनात्मक रूपमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। यो कुरा चाहिँ आजको कार्यक्रमको मुख्य उद्देश्य हो। अब हामीले चाहिँ ढिला नगरिकन यस कार्यक्रमलाई विधिवत रूपमा ब्यानर पढेर उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षज्यू तथा वडा नम्बर 13 का अध्यक्ष पोटबहादुर घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यता।
धन्यवाद रामप्रसाद सर। पर्यटकीय सहर सम्बन्ध रत्ननगर टोल टोलमा सामाजिक सुरक्षा भत्ता सचेतना कार्यक्रम 2082 शुभारम्भ भएको जानकारी गराउँछु।
हस्, धन्यवाद। अब हामी मुख्य सत्रमा प्रवेश गर्छौँ। अब हजुरहरूले म पहिला सामाजिक सुरक्षामा भएका व्यवस्थाहरू, के के भत्ताहरू छन्, कसरी कसरी भत्ताको लागि निवेदन दिन सकिन्छ, कस्तो कस्तो वर्गले भत्ता खान पाउँछ भन्ने बारेमा म पहिला प्रकाश पार्छु र त्यसपछि मेरो प्रस्तुति सबै सकिसकेपछि तपाईँहरूका समस्याहरू के कस्ता समस्याहरू तपाईँले भोगिरहनु भएको छ भत्ता वितरण गर्दै गर्दाखेरि हामीले पनि सुनिरहेका छौँ नि होइन। भत्ता वितरण गर्दाखेरि एउटाको भत्ता अब परिवारको एकजनाले लिइदिएर सम्बन्धित मान्छेले त्यो चाहिँ उपयोग गर्न नपाएको अनि रकम दुरुपयोग गरिदिएको, जाँड रक्सी खाएर चाहिँ भत्ताको रकम सकाइदिएको, त्यस्ता कुराहरू छन्। ती यावत कुराहरू समस्या छन्, ती कुराहरूलाई पनि हामी यहाँ जोड्दै जानेछौँ। सर्वप्रथम चाहिँ नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता वितरणको लागि भनेर सामाजिक सुरक्षा ऐन 2075, त्यसपछि त्यससँग सम्बन्धित वितरण कार्यविधि 2077 र अर्को चाहिँ नियमावली 2076 कार्यान्वयन गरेको छ। त्यो अन्तर्गत भत्ता पाउने उमेर भनेको अहिले तपाईँहरूले बुझ्नुहोस् है, अहिले अलिकति परिवर्तन भएको छ। यो बजेटले चाहिँ हामीलाई के देखाइदियो भने, के निर्देश गरेको छ भने तपाईँको अबको सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक हुनको लागि अब जेठसम्म 68 पुग्नेहरू पुगेर उहाँले चाहिँ भत्ता खान पाउनुहुन्छ। तर जब असारबाट चाहिँ अब उमेर पुग्यो भन्ने उमेर बेलामा चाहिँ 70 पुरा हुनुपर्ने बेला आयो। भनेको मतलब असारमा 70 वर्ष पुरा हुनेले मात्रै साउनबाट भत्ता खान पाउनुहुन्छ। भनेको मतलब अबको उमेर भनेको चाहिँ ज्येष्ठ नागरिकहरूको लागि 70 वर्ष हो भने अर्को ज्येष्ठ नागरिक अन्तर्गतकै अर्को क्याटेगोरी छ, त्यो भनेको चाहिँ ज्येष्ठ नागरिक दलित हो। त्यो दलित भत्ता खानलाई चाहिँ 60 वर्षै पुरा हुन्छ। तर फरक के छ भने अन्य ज्येष्ठ नागरिक भत्ता 70 वर्ष पुरा हुनुपर्नेमा 4000 महिनाको भत्ता दर छ भने तपाईँको दलित भत्ता चाहिँ 2660 छ महिनाको, त्यो फरक छ। त्यो अनि तपाईँहरूले के बुझ्न पर्यो भने हामी धेरै जसो मान्छेले चाहिँ जस्तो कि ज्येष्ठ नागरिक दलित भत्ता खाइरहेका छौँ, कसैले चाहिँ एकल महिला भत्ता खाइरहेको हुन्छौँ, एकल महिला पनि 60 वर्ष पुरा हुनुपर्छ। त्यो भनेको तपाईँको विवाह अघि पनि आइसकेको छ कुरा, विवाह नगरिकन कोही बसेको छ भने पनि उसले अर्को विवाह गरेको छैन भने 60 वर्षबाट भत्ता खान पाउँछ। अनि अर्को सम्बन्ध विच्छेद भएर बसेको छ र उसले अर्को विवाह गरेन र ऊ 60 वर्ष पुरा भयो भने ऊ पनि उसले त्यो आधारमा नि भत्ता खान पाउँछ। र अर्को श्रीमानले चाहिँ छुट्ट भिन्न गरेर अनि उसलाई चाहिँ जग्गा जमिन अंश भण्डा गरिदिएर छुट्याइदियो, तर उसले अर्को विवाह गर्नु भएन र उहाँले 60 वर्ष पुरा हुनुभयो भने उहाँले पनि भत्ता खान पाउनुहुन्छ। अब यो चाहिँ 60 वर्ष भन्ने विषय चाहिँ अहिले कस्तो छ भने तपाईँको पहिला चाहिँ ऐन र अध्यादेशमा 40 वर्ष भनेर आएको थियो, तर त्यसमा विपन्न वर्ग भनेर तोकिएको थियो। विपन्न वर्ग भनेको चाहिँ तपाईँको आफ्नो आय आर्जन कम भएका, गरी खान नसक्ने अवस्था, छाट्टा नसक्ने अवस्था भनेपछि त्यो चाहिँ नेपाल सरकारले प्रकाशित गरिदिन पर्ने थियो। भनेको राजपत्रमा यति विपन्नले चाहिँ भत्ता खान पाउँछन् भनेर तोकिदिन पर्ने थियो। त्यो नतोकेको कारणले गर्दाखेरि 40 वर्ष लागू हुन सकेन, त्यो कारणले 60 वर्षै लागू भइरहेको छ। अनि अर्को हजुरहरूको दुविधा के हुन्छ भने जस्तो कि 60 वर्षमा भत्ता खान सुरु गर्नुभयो, दलितको भत्ता खानुभयो, एकल महिलाको भत्ता खानुभयो, त्यसपछि तपाईँ उमेर बढ्दै बढ्दै गइसकेपछि तपाईँ 70 पुग्नु भएपछि अब सिस्टमले तपाईँलाई अटोमेटिक चाहिँ ज्येष्ठ नागरिक अन्यमा लान्छ। भनेको मतलब तपाईँको भत्ता 4000 भएर जान्छ। तर कसरी जान्छ भन्दा तपाईँको जन्म मिति चाहिँ जुन मितिमा तपाईँ 70 पुग्नुहुनेछ त्यो मिति, त्यो महिनाको भत्ता चाहिँ त्यही पहिलाकै आउँछ र अर्को महिनाबाट चाहिँ बढेर भत्ता आउँछ। तपाईँहरूले त्यो बुझ्नु पनि जरुरी छ। कतिपयले बुझ्नु भए हुँदैन र फेरि निवेदन दिन जानुपर्छ कि भन्ने पनि बुझ्नुहुन्छ। त्यो फेरि निवेदन दिनु पर्दैन। निवेदन दिनुपर्ने अवस्था भएको भत्ता भनेको चाहिँ तपाईँको अन्य भत्ता, यो ज्येष्ठ नागरिक, एकल महिला, त्यसपछि दलितहरू भयो, त्यसपछि अन्य अपाङ्गहरूको हकमा चाहिँ तपाईँको सिधै बुझ्दैन, त्यो कारणले गर्दा निवेदन दिनुपर्ने हुन्छ। जस्तै कहिले अपाङ्ग भत्ता खाइरहेछ तर ऊ 70 पुग्न लाग्यो भने चाहिँ उसले अब त्यसरी निवेदन नै दिनुपर्छ, त्यो क्याटेगोरी नै चेन्ज गराउनु पर्ने भएको भएर निवेदन दिनुपर्छ। नत्र भने अन्यको हकमा चाहिँ आफै सिस्टमबाट अनलाइनबाट चाहिँ अपडेट भइसकेको हुन्छ र तपाईँको भत्ता 4000 पुगिसकेको हुन्छ। तर अब तपाईँहरूले बुझ्न पऱ्यो, महिना पुगेपछि अर्को महिनाबाट बढेर आउँछ भन्ने कुरा बुझ्नुपर्छ। अर्को भत्ता भनेको यो तपाईँको जसरी दलितहरूको 2660 छ त्यस्तै गरी तपाईँको एकल महिलाहरूको पनि 2660 नै छ। विधवा भनेको जुनसुकै उमेरको विधवा हुनसक्छ, भनेको श्रीमान बितेपछि उसले चाहिँ मृत्युदर्ता गरेको कागजहरू, आफ्नो नागरिकताहरू लिएर चाहिँ वडा कार्यालयमा मृत्युदर्ता सहितको कागज लग्यो भने भत्ता इन्ट्री गर्न सक्छ। तर अब अहिले तपाईँहरूलाई के भन्नु पर्यो भने सबै व्यक्तिले चाहिँ भत्ता इन्ट्री गर्ने बेला राष्ट्रिय परिचय पत्र अनिवार्य छ। भनेको मतलब तपाईँहरूले राष्ट्रिय परिचय पत्र पहिला बनाउनु नै पर्छ र यदि पहिलाको खाइरहनु भएको छ भने पनि उहाँले राष्ट्रिय परिचय पत्र चाहिँ लगेर चाहिँ त्यहाँ वडामा बुझाइदिनुपर्छ, उहाँहरूले अपडेट गर्नुहुन्छ। र प्रत्येक तपाईँहरूको साउन र भदौमा नवीकरण हुन्छ। तपाईँहरूले बुझ्नुहोस् है, साउन र भदौमा नवीकरण गर्न जानु भएन, छुटाउनु भयो भने तपाईँको भत्ता आउँदैन, त्यो वर्षको भत्ता आउँदैन। भनेको जस्तो कि अब साउन आउँदैछ नि, साउन आउँदैछ, अब 82 को साउन र भदौमा चाहिँ वडामा गएर तपाईँको कागजपत्रहरू, राष्ट्रिय परिचय पत्रहरू अनि भत्ताको कार्ड छ, त्यो कार्ड लिएर गएर चाहिँ वडामा चाहिँ तपाईँले निवेदन दिनुपर्छ। निवेदन दिएपछि त्यहाँ प्रणालीबाट तपाईँको नवीकरण हुन्छ। नवीकरण भएपछि बल्ल यो वर्षभरिको अब आउने 83 असारसम्मको भत्ता सुनिश्चित हुन्छ, नत्र नवीकरण भएन भने भत्ता आउँदैन। त्यो कारणले गर्दा अनि कतिपयको बुझाइ के छ त भन्दा नवीकरण गर्नलाई हामी आफै जानुपर्छ भन्ने बुझाइ छ। भनेको मतलब जो यसले नियमले के भनेको छ भने स्वयं उपस्थित हुनुपर्छ, नवीकरण गर्नलाई स्वयं उपस्थित हुनुपर्छ। तर तर भनेको चाहिँ तर कस्तो अवस्थामा चाहिँ नसक्ने हुन्छ नि, जस्तो कि पूर्ण अपाङ्ग रातो कार्ड लिएर बसेको हुन्छ, उनीहरू सक्दैन भत्ता नवीकरण गर्न जान आफै सक्दैन, ऊ अर्को संरक्षकको भरमा परेको हुन्छ। अपाङ्गहरू आफ्नो संरक्षकको भरमा परेको हुन्छ भने संरक्षकले उसको नागरिकताहरू विवरणहरू सबै कार्डहरू लिएर गएर त्यो चाहिँ संरक्षक माथवरले चाहिँ नवीकरण गर्न सक्छ त्यस्तो अवस्थामा। अर्को भनेको जस्तो कि कोही व्यक्ति थलिएर बस्नु भएको छ, भनेको मतलब उमेर त धेरै भएको छैन, तर अब 70 65 70 80 पुग्दै गर्दाखेरि थलिएर बस्नु भएको छ, अशक्त हुनुहुन्छ, हिडडुल पनि गर्न सक्नुहुन्न, अरूले स्याहार सुसार गर्नुपर्छ भने हो त्यस्तो व्यक्तिलाई चाहिँ टोलबाट भनेर चाहिँ जो सम्बन्धित उसको संरक्षक हो, संरक्षकले चाहिँ सबै कागजपत्र आएर उहाँ जीवित हुनुहुन्छ तर आउन सक्नु भएन भनेर निवेदन दिएर एउटा निवेदनमा चाहिँ हामीले निवेदन दस्तखत दिएर त्यहाँ चाहिँ प्रमाणित गरेको आधारमा त्यहीँ नवीकरण गर्न सकिन्छ। तर अन्यको हकमा चाहिँ स्वयं उपस्थित हुनुपर्छ। र अर्को धेरै हजुरहरूले सोध्नुपर्ने मान्छेहरू के छ भन्दा विदेशमा बसेको मान्छेको नवीकरण गर्नु पर्यो भनेर आउनुहुन्छ धेरै जस्तो। विदेशमा बसेको मान्छेको नवीकरण हुँदैन, कुरो बुझ्नुहोस् है। विदेशमा बस्ने भनेको को हो? सकेर चाहिँ गएको हो नि, सक्षम भएर आफै सक्षम भएर विदेश गएको हो नि। त्यो भनेको उपचार गर्नलाई गयो भन्ने कुरो हुँदैन। विदेश भनेको त सक्षम भएर घुमफिर गर्नको लागि अथवा आफ्नो के त आफ्नो परिवारसँग भेट्नलाई गएको हुन्छ भनेपछि विदेशमा हुने मान्छेको चाहिँ नवीकरण गर्न सकिन्न, किन भन्दा उहाँहरू स्वयं उपस्थित भएर मात्रै नवीकरण हुन्छ। अब नवीकरण भएन, पैसा छुट्यो भने चाहिँ अब के हुन्छ त, पछि आउनुभयो भने के हुन्छ भन्ने कुरा हजुरहरूको गुनासो हुनसक्छ। त्यो चाहिँ के हुन्छ भन्दा उहाँहरू पछि आउनुभयो भने जुन दिन आउनुहुन्छ फेरि मेरो नवीकरण छुटेकोले पुनः भत्ताको लागि प्रक्रिया अगाडि बढाइदिनुहोस् भनेर निवेदन दिएपछि वडा कार्यालयबाट फेरि उहाँहरूको नवीकरण नभएको निवेदन दिन छुटेको भनेर लगतकट्टा गरेर फेरि नयाँ प्रक्रियाबाट भत्ता चाहिँ अर्को महिनाबाट सुरु हुन्छ है, बुझ्नुहोस् है। जस्तो कि असोजमा आउनुभयो, भदौमा नवीकरण गर्नुपर्ने थियो, असोजमा आउनुभयो भने असोजमा निवेदन दिएपछि कार्तिकबाट सुरु हुन्छ, भनेको मतलब असोजसम्मको भत्ता छुट्यो, साउन भदौ असोजको भत्ता छुट्यो। त्यो चाहिँ बुझ्न आवश्यक छ तपाईँहरूले। नवीकरण धेरै महत्त्वपूर्ण छ र अनि नवीकरण गर्दाखेरि पनि प्रत्येकले राष्ट्रिय परिचय पत्र बनाएकै हुनुपर्छ र लिएर आउनै पर्छ। अनि अर्को कुरा भन्दा राष्ट्रिय परिचय पत्रको लागि अहिले नेपाल सरकारले बजेट मार्फत नै के घोषणा गरेको छ भने सशर्त अनुदान पठाएर नसक्नेहरू हुन्छ नि, जस्तो कि घरमै बसेर राष्ट्रिय परिचय पत्र बनाउने जान सक्नुहुन्न, पूर्ण अपाङ्ग हुनुहुन्छ, हो त्यस्ताहरूको लागि घरमै राष्ट्रिय परिचय पत्र बनाइदिने र राष्ट्रिय परिचय पत्रको कार्ड पनि घरमै वितरण गरिदिने, त्यस्तो किसिमको व्यवस्था पनि यो आर्थिक वर्ष भनेको 82-83 को आर्थिक वर्षबाट सुरु गर्ने भनेर अहिले बजेट भाषणमा पनि त्यो आइसकेको छ। त्यो कारणले गर्दा राष्ट्रिय परिचय पत्र अब सबैलाई चाहिँ अनिवार्य गर्नेतिर लागेको छ। तर अब हामीलाई चाहिँ अहिले यहाँ हामीले तिनवटा क्याटेगोरीले राष्ट्रिय परिचय पत्र आवश्यक छैन। त्यो भनेको एउटा 90 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई आवश्यक छैन, उहाँले सक्दा पनि सक्नुहुन्न, छ भने ठिकै छ, नहुँदाखेरि पनि चल्छ। अर्को भनेको रातो कार्ड पाएको पूर्ण अपाङ्ग, त्यो व्यक्ति भनेको के हो त, रातो कार्ड भनेको त पुरै थलिएर उठबस नै गर्न नसक्ने अवस्था, अरूको सहारामा हिँड्नुपर्ने चल्नुपर्ने अवस्था हो नि त। त्यो भएको भएर उहाँहरूको लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छैन है। अनि अर्को भनेको 5 वर्ष मुनिका बालबालिका भनेर भनेको छ। 5 वर्ष मुनिका बालबालिकाहरूको राष्ट्रिय परिचय पत्र त्यति अनिवार्य छैन। तर हाम्रो अहिले प्रणालीमा के गरेको छ भने जन्मदर्ता गरिन्छ नि, जन्मदर्ता गर्दाखेरि उहाँहरूको जन्मदर्ता गर्दा प्रणालीबाटै राष्ट्रिय परिचय पत्र स्वतः आउँछ। अहिले यदि जसको आएको छैन उसले वडामा गएर प्रतिलिपि लियो भने त्यहाँ प्रतिलिपि लिँदाखेरि 16 वर्ष नपुगुन्जेलसम्म उहाँहरूको राष्ट्रिय परिचय पत्र प्रणालीबाट जन्मदर्तामै छापिएर आउँछ, त्यसैलाई प्रयोग गर्न सकिन्छ। त्यति सहजीकरण भएको छ यो भत्ताको बारेमा। अनि यो भत्ताको विषयमा अब अरू पनि भन्दै थिएँ। अब तपाईँको ज्येष्ठ नागरिक एकल महिलाले भत्ता पाउने हुनुभयो, विधवाले भत्ता पाउने हुनुभयो, त्यसपछि अपाङ्ग, अपाङ्गमा दुईवटा अपाङ्गले मात्रै भत्ता पाउँछ यहाँ। हजुर अघि पनि कुरा गरिसक्नु भएको छ बुवाहरूले, ग वर्ग घ वर्गले भत्ता पाउँदैन, पहेँलो सेतो कार्डले भत्ता पाउँदैन, निलो कार्डबाट भत्ता सुरु हुन्छ। निलो भनेको चाहिँ आंशिक अपाङ्ग, अति अशक्त अपाङ्ग भनेको आंशिक अपाङ्ग भन्छ, पूर्ण रूपले अपाङ्ग नभएको, जसलाई चाहिँ निलो कार्ड दिएको हुन्छ। डाक्टरको रिपोर्ट अनुसार महिला विकास शाखाबाट निलो कार्ड पाएपछि अनि भत्ताको लागि आवेदन दिन सकिन्छ। अब यो निलो कार्डको चाहिँ तपाईँको मासिक दर 2128 रुपियाँ छ भने त्यो पूर्ण अपाङ्ग हुन्छ, जुन रातो कार्ड पाएको हुन्छ त्यसको चाहिँ 3990 भनेको ज्येष्ठ नागरिक अन्य जुन 70 वर्षमा छ त्योभन्दा 10 रुपियाँ कम मात्रै छ। भनेको मतलब पूर्ण अपाङ्गलाई त्यति गाह्रो हुन्छ, उसले आफ्नो स्याहार सुसार गर्न सक्दैन, अरूको भरमा पर्नुपर्छ, उसको स्याहारको लागि चाहिँ राज्यले दिएको त्यो सुविधा हो। त्यो छ। अर्को भनेको चाहिँ दलित बालबालिकाको छ है। दलित बालबालिका भनेको चाहिँ दलित बालबालिकाको चाहिँ एउटा आमाबाट जन्मेका दुईवटा सन्तानले बढीमा दुईवटा सन्तानभन्दा बढी पाउँदैन। त्यो चाहिँ कति वर्षसम्म त भन्दा जन्मेदेखि 5 वर्ष पुरा नहुन्जेलसम्म पाइन्छ भत्ता। तर त्यो भत्ता चाहिँ धेरै न्यून छ, मासिक 532 रुपियाँ मात्रै छ। त्यो भनेको उसलाई चाहिँ केही चाहिने पोषकयुक्त चिजहरू, दुधहरू केही चाहिन्छ नि त बच्चालाई वृद्धि विकासको लागि, त्यसको लागि पूर्ति होस् भनेर राज्यले धेरै न्यून रूपमा चाहिँ छुट्याएको भत्ता रकम हो। अन्य ठाउँमा चाहिँ तपाईँको बाल पोषण भत्ता अनि के अरे यो लोपोन्मुख जाति भत्ता भनेर विभिन्न भत्ताहरू छ, तर हाम्रो रत्ननगरमा चाहिँ जम्मा 7वटा क्याटेगोरीको भत्ता मात्रै सञ्चालित छ। अब मैले भत्तासँग सम्बन्धित अन्य कुराहरू पनि गर्छु। तपाईँहरूको समस्या के छ भन्दाखेरि यो भत्ताको इन्ट्री चाहिँ वडा कार्यालयबाट हुन्छ। वडा कार्यालयले अब केही समस्या भयो भने पञ्जीकरण शाखा, सामाजिक सुरक्षा शाखासँग समन्वय हुन्छ। अनि भत्ता खानुभन्दा अगाडि नै पहिल्यै सुरु के यकिन गर्नुपर्ने हुन्छ भने त्यो मान्छेले नेपाल सरकारबाट दोहोरो सुविधा लिएको छ कि छैन पहिला यकिन हुनुपर्छ। भनेको मतलब पेन्सन लिएको छ कि छैन, सरकारी सुविधा तलब भत्ताहरू लिएको छ कि छैन, त्यो यकिन हुनुपर्छ। अनि अहिले ज्येष्ठ नागरिक सँगसँगै अब यो दीर्घ रोगीको पनि भत्ता आइरहेको हुन्छ, त्यो चाहिँ खानुभएको छ कि छैन, एउटा मात्रै खानुपर्ने हुन्छ। तर उपदान पाएको हकमा चाहिँ रोकिएको छैन। नेपाल सरकारकै उपदान लिएको व्यक्तिले पनि उमेर पुगेपछि ज्येष्ठ नागरिकको भत्ता खान पाउन सक्नुहुन्छ, त्यसलाई रोकेको छैन। अब अर्को भनेको चाहिँ तपाईँको हामीले चाहिँ समयमै भत्ताको लगतकट्टा, मृत्यु भएपछि लगतकट्टा समयमै गर्नुपर्छ। मैले यहाँ कार्यक्रममा बिचमा जोडेँ आसन ग्रहणको लागि यस वडा नम्बर 13 का महिला वडा सदस्य शारदा नेउपाने म्याडमलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म यहाँ कन्टिन्यू रूपमा अगाडि बढ्दैछु। तपाईँहरूको भत्ता खाने मान्छेहरू कोही बित्नुभयो भने तपाईँहरूले अनिवार्य पहिला मृत्यु दर्ता गर्नुपर्छ र मृत्यु दर्ता गर्दाखेरि नै भत्ताको पनि लगतकट्टा गरिदिनुहोस् भनेर भन्नुपर्छ र वडाबाट सिफारिस गरेर अनि हामीले ब्याङ्कमा खाता बन्द गर्न जानुपर्छ। मृत्यु भएको दिनसम्मको मात्रै पैसा आउँछ। कतिको बुझाइ के छ भने मृत्यु भइसकेपछि पछि मृत्यु दर्ता गर्ने, अनि मृत्यु दर्ता पछि गरिसकेपछि मैले त हालसालै मृत्यु दर्ता गरे हो नि भनेर पछिसम्मकै पैसा पाउनु पर्यो मैले भनेर चाहिँ दाबी गरेर आउनुहुन्छ, त्यो होइन। अहिले 2077 को कार्यविधिले के बनाएको छ भने पहिला चाहिँ महिनासम्मको महिना टेक्यो भने महिनाको पुरै पाउने हुन्थ्यो भने अहिले चाहिँ जुन दिन बितेको छ, बितेको दिन, दर्ता गरेको दिन होइन, बितेको दिनसम्मको मात्र पैसा पाउने हो। त्यो बाँकी पैसा आएको छ भने पनि नेपाल सरकारलाई फिर्ता हुन्छ। त्यो कारणले बढी पैसा तपाईँहरूले भुक्तानी लिन पाउनुहुन्न, बितेको दिनसम्म मात्रै दाबी गर्न पाउनुहुन्छ। बितेको दिन, मृत्यु भएको दिनभन्दा एक दिनको पछिको पनि पैसा हजुरहरूले पाउनुहुन्न। त्यो कुरा चाहिँ हजुरहरूले बुझ्न आवश्यक छ र ओडाले पनि त्यसअनुसार समयमै लगतकट्टा गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ धेरैमा अलिकति समस्या के छ भने जस्तो कि अहिले असारको भत्ता आएको छैन हो, असारसम्मको भत्ता आएको छैन नि, वैशाख जेठ असार तिन महिनाको भत्ता आएको छैन भने अब बिचमा कसैको मृत्यु भयो होइन, जेठमा कसैको मृत्यु भयो भने अब कतिपयले नबुझेर खाता बन्द गर्नतिर जानु पनि हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दा मृत्यु दर्ता गर्ने अनि लगतकट्टा वडाबाट गरिदिने, त्यही मिति राखेर लगतकट्टा गरेपछि त्यही मितिसम्मको पैसा सिस्टमबाटै आउँछ। तपाईँले अहिले लगत के अरे खाता बन्द गर्न जानु हुँदैन। खाता बन्द गऱ्यो भने के हुन्छ भन्दाखेरि खाता बन्द भएपछि त पैसा आउने त अहिले के हो, खातामा हो। तपाईँहरूको त अहिले सिधै खातामा पैसा जान्छ। अहिले EFT भन्छ, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेको सिधै खातामा आउने हो तपाईँहरूको। अहिले राज्यले यति सहजीकरण गरेको छ, तपाईँहरूको खातामा सोझै पैसा आउँछ। हामीले कोलेनिकाबाट क्लिक गरिदिएको भरमा, हामीले डाटा पठाएर क्लिक गरिदिएको भरमा दुई दिनभित्र 3 दिनभित्र तपाईँको खातामा पैसा आइसकेको हुन्छ। त्यो कारणले गर्दा यदि तपाईँले पहिल्यै खाता बन्द गरिदिनु भयो भने खातामा पैसा जाँदैन, कुरो बुझ्नु है। त्यो भएको भएर बिचमा मृत्यु हुने वैशाखदेखि लिएर यो अब असारको बिचमा जसको मृत्यु भइसकेर अब पैसा भत्ता त अब आउनै बाँकी छ, अब लिन जानुपर्ने भयो बाँकी पैसा भन्यो भने चाहिँ खाता बन्द नगर्नु होला। पहिला पैसा आउन दिनु, लगतकट्टा गर्नु, मृत्यु दर्ता गर्नु अनि पैसा आउन दिनु। ब्याङ्कमा पैसा आउँछ, पैसा त्यही दिनसम्मको पैसा आउँछ। पैसा आइसकेपछि बल्ल अनि तपाईँले वडाबाट सिफारिस गरेर अनि खाता बन्दको लागि जानुहोस्। त्यो भयो भने सहज हुन्छ। किन भन्दा जति पैसा आउनुपर्ने हो त्यहाँ ठ्याक्कै त्यति नै पैसा आइसकेको हुन्छ मृत्यु भएको दिनसम्मको। त्यसरी तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। र अर्को भनेको तपाईँहरूको हामीले घर दैलो कार्यक्रम गरेका छौँ। सबैभन्दा महत्त्वपूर्ण भनेको रत्ननगर नगरपालिकाको अहिले 12वटा ब्याङ्कले 16वटा वडामा भत्ता बाँड्छ। सुन्नुहोस् है, हाम्रो रत्ननगर नगरपालिकामा 12वटा ब्याङ्क छ, त्यसले 16वटा वडामा भत्ता बाँड्छ। अहिले हाम्रो वडा नम्बर 13 को चाहिँ भत्ता कामना सेवा विकास ब्याङ्कले बाँड्छ। अब कामना सेवा विकास ब्याङ्कले सुरुको अवस्थामा ब्याङ्कमै गएर सक्नेहरूले लिन सक्नुहुन्छ हप्ता दिन पहिलो आएको हप्ता दिनभित्र। त्यसपछि ब्याङ्कले वडासँग समन्वय गरेर अनि हाम्रो राम मन्दिर र अर्को हाम्रो वृद्धाश्रम होइन, वृद्धाश्रममा चाहिँ हामीले 2 दिन चाहिँ हामीले यहीँ आएर भत्ता बाँड्छ। र अझै हामीले सहजीकरणको लागि चाहिँ यदि त्यहाँ पनि जान नसक्ने अवस्था हुनुहुन्छ भने अहिले हाम्रो अध्यक्षज्यूसँग पनि कुरा भइसकेको छ, त्यस्तोको हकमा चाहिँ हामीले ब्याङ्कका प्रतिनिधि वडाका प्रतिनिधिहरू राखेर घरमै चाहिँ हामीले वितरण गर्ने त्यो व्यवस्था पनि छ। किनभने हामीलाई 2077 को कार्यविधिले नै भनेको छ अशक्त थलिएर बसेका अनि त्यसपछि 90 वर्षभन्दा माथिको हकमा चाहिँ घर दैलो कार्यक्रम गरेरै वितरण गर्नुपर्छ भनेर हामीलाई त्यस अनुसारको कार्यविधिमा निर्देशन गरेको छ। त्यो अनुसार हामीले सबै ठाउँमा त्यो कार्यक्रम लागू गरेका छौँ। अहिले तपाईँहरूले देख्नुहुन्छ पिठुवातिर हाम्रो ब्याङ्क छैन, पिठुवातिर ब्याङ्क नभएको कारणले गर्दा टाढीका ब्याङ्कहरूले सबै 15 नम्बर, 16 नम्बर, 14 नम्बर सबै वडा कार्यालय र घर दैलो कार्यक्रम गर्दै बाँड्नुहुन्छ। र अहिले नेपाल ब्याङ्कले पनि 3 नम्बरमा वडा कार्यालयमा बाँड्छ। सबै ब्याङ्कहरूले अझै सौरातिरको भेगमा पनि उहाँहरूले घर दैलो कार्यक्रम गरेर वडा वडामा र घर दैलो गर्नुहुन्छ। त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यसरी चाहिँ हाम्रो 12वटा ब्याङ्कले चाहिँ 16वटा वडालाई कभरेज गरिरहेछ। अझै हामी चाहिँ ब्याङ्कको सङ्ख्या बढाउने र ब्याङ्कलाई भार कम गर्ने त्यो सोचमा छौँ। किन भन्दा 16वटा वडालाई 16वटै ब्याङ्क भयो भने त्यस किसिमको काम पनि राम्रो हुन्छ र त्यस किसिमको सहजीकरण हुन्छ र घर दैलो कार्यक्रम अनुसार तपाईँलाई वितरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले गरेका छौँ। अन्य कुराहरू भन्दाखेरि अब यो भत्ता चाहिँ हामीले दुरुपयोग भएको विभिन्न कुराहरू देखेका छौँ। जस्तो कि हामीले अब अहिले अर्को कुरा छ, हजुरहरूले बायोमेट्रिक भन्ने सुन्नुभएको छ कि छैन? राष्ट्रिय परिचय पत्र आफूसँग भएपछि औँठा छाप लगाएर प्रत्येक साउन भदौमा नवीकरण गर्ने बेलामा हाम्रो एउटा मिसिन हुन्छ त्यहाँ वडा कार्यालयमा, त्यो मिसिनमा तपाईँहरूले लगाउनुपर्छ। यो भनेको किन भन्दाखेरि तपाईँहरूको राष्ट्रिय परिचय पत्रमा जुन छाप छ त्यही छाप चाहिँ अब सामाजिक सुरक्षामा पनि इन्टिग्रेसन भनेको लिङ्क हुँदैछ। भनेको मतलब त्यही मान्छे हो त, भत्ता खाने मान्छे त्यही हो कि होइन, कि अर्को मान्छेले आएर औँठा छाप लगाइरहेछ भन्ने कुराको चाहिँ त्यो भेरिफाई गर्नको लागि हो। र त्यो व्यक्ति जीवित छ कि छैन, नवीकरण गर्ने भनेको के हो त भन्दा प्रत्येक वर्ष त्यो मान्छे जीवित छ, त्यसलाई भत्ता दिन योग्य छ, दिँदा हुन्छ भन्ने किसिमको भेरिफाईको लागि बायोमेट्रिक सिस्टमको पनि व्यवस्थापन गरेको छ। रत्ननगर नगरपालिकाले बायोमेट्रिक मिसिन नै खरिद गरेर 16वटै वडा र नगरपालिकाबाट पनि वितरण गरेको छ। अनि अन्य एउटा कुरा, अर्को कुरा जोड्न चाहन्छु के भन्दाखेरि तपाईँहरूको बाहिर जिल्लाको मान्छेहरू जो चाहिँ जान सक्नुहुन्न, भनेको मतलब नवीकरणको बेलामा साउन भदौको बेलामा यहीँ बस्नु भएको छ, आफ्नो परिवार छोराछोरी छोरा नातिहरूसँग बस्नु भएको छ, तर भत्ता अर्को ठाउँबाट खाइरहनु भएको छ, जान सक्नुहुन्न। अब पानी पर्यो होइन, झरी पर्यो, बाढी पहिरो आउँछ, पहाडतिर जान सकिन्न भने त्यो अवस्थाको लागि नेपाल सरकारले प्रत्येक वडाबाट अथवा पालिकाबाट यदि उहाँको राष्ट्रिय परिचय पत्र नम्बर र भत्ता खाएको कार्डको नम्बर छ भने यही हाम्रै सम्बन्धित जुन वडामा बस्नु भएको छ त्यही वडाबाट त्यो छाप लगाएर बायोमेट्रिक लगाएर यहीँबाट पनि नवीकरण हुन्छ। यति सहजीकरण गरेको छ है। भनेको मतलब त्यो ठाउँमा दुर्गम ठाउँमा जानै पर्छ भन्ने छैन, त्यहाँ आफै सिस्टममा नवीकरण भएको अपडेट हुन्छ। यहाँ नवीकरण गरिदिइसकेपछि बायोमेट्रिक भएपछि त्यहाँ आफै अपडेट हुन्छ र त्यो आर्थिक वर्षभरिको एक वर्षको भत्ता सुनिश्चित हुन्छ। भनेको मतलब जानै नपर्ने अवस्था पनि छ यदि त्यसरी समस्या परेको हकमा पनि सहजीकरण गरेको छ। हजुर,
त्यो बायोमेट्रिक गरेकाले अहिले नियमित गर्नुपर्ने।
होइन, प्रत्येक वर्ष गर्नुपर्छ है, यो बुझ्नुहोस् है। सचिवले यहाँ कुरा उठाइसक्नु भएको छ, पोहोर बायोमेट्रिक गरेका मान्छेले अहिले गर्नुपर्छ कि पर्दैन भन्ने कुरो छ, त्यो प्रत्येकको गर्नुपर्छ। किन भन्दा पोहोर बायोमेट्रिक गरेको मान्छेको सिस्टमले भेरिफाई गर्नलाई मात्रै ल्यायो। यो वर्ष बायोमेट्रिक नगरेर अर्कै व्यक्ति आयो किन, मान्छे मृत्यु भएर मृत्यु त नगरिकन अर्कै व्यक्ति आएर चाहिँ निवेदन दिएर चाहिँ आमा सक्नु भएन भनेर भनिरहेछ कि, अथवा त्यो भेरिफाई गर्नलाई त्यो व्यक्ति हो कि होइन भन्ने भेरिफाई गर्नलाई प्रत्येक वर्ष हामीले त्यो बायोमेट्रिक अनुसारै नवीकरण गर्नुपर्छ। यो चाहिँ अनिवार्य छ। अब बस्सारै नभएको हकमा पनि मैले अहिले भर्खरै भने भत्ता त उहीँ हो, भत्ता त उहीँबाट ब्याङ्कले हालिदिइहाल्छ।
नवीकरण मात्रै हुन पायो, भत्ता चाहिँ।
ब्याङ्क त यहाँ पनि छ, त्यसको शाखा, ब्याङ्कको शाखा त यहीँ पनि छ, शाखाबाट त निकाल्न केही समस्या छैन। जस्तो कि हाम्रो अहिले धेरै ब्याङ्कहरूको शाखा त यहाँ छ नि त, जस्तो कि गोर्खा, अब तपाईँको लमजुङ, अब विकट ठाउँमा भत्ता खाइरहनु भएको छ, जान सक्नुहुन्न भने यहीँबाट वडाबाट सहजीकरण गरेर नवीकरण बायोमेट्रिक चाहिँ गर्नु पर्यो, राष्ट्रिय परिचय पत्र नम्बर हुनु पर्यो, उहाँसँग भत्ताको कार्ड चाहिँ हुनुपर्छ। त्यो भइसकेपछि त्यो आधारमा यहाँ बायोमेट्रिक भएपछि नवीकरण हुन्छ र पैसा आइसकेपछि त यहीँको ब्याङ्कबाट पनि निकाल्न सक्नुहुन्छ, शाखा कार्यालयहरू छ, त्यो अनुसारको सहजीकरण गर्न सकिन्छ। र अर्को भनेको अब म चाहिँ विशेष गरी समस्या, तपाईँहरूका समस्या के के छन् त्यो समस्यामा फोकस भएर अनि समाधान गर्नतिर जाँदैछु।
सामाजिक सुरक्षा पञ्जीकरण अधिकारी शाखा प्रमुख रामप्रसाद सर, यो कार्यक्रममा उपस्थित वार्ड सदस्य बहिनी शारदा नेउपाने, वार्ड सदस्य दिदी रत्न श्रीमाल, वार्ड सचिव खगनाथ पराजुलीज्यू, उपस्थित पत्रकारज्यूहरू, सम्पूर्ण वार्डवासी आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैमा बिहानीको सबैलाई नमस्ते। सबभन्दा पहिला यो सामाजिक सुरक्षा भत्ता बिचको अन्यल र कतिपय अस्पष्टताहरूलाई स्पष्ट पार्न र कतिले आफूले पाउने सेवा सुविधाको सदुपयोग या दुरुपयोग भइरहेको अवस्थामा अहिले विद्यमान कानुन र परिमार्जित अवस्थामा के कस्तो अवस्था छ भनेर बुझ्न र अन्तर्क्रिया गर्न लागि आउनुभएका पञ्जीकरण अधिकारी शाखाका सम्पूर्ण पदाधिकारीप्रति हार्दिक धन्यवाद दिँदै यहाँले महत्त्वपूर्ण सुझाव र सल्लाह पाउनुभएको छ भन्ने कुरा मैले आशा राखेको छु। र यहाँहरूले स्पष्ट नभएका कुराहरू, कयौँ कुराहरू अहिले यदि प्रशिक्षण दिइरहँदा पनि कतिपय कुराहरू स्पष्ट नहुन सक्छन्, किनभने व्यावहारिक हिसाबले भोलि अरू कुराहरू पनि आउन सक्छन्। त्यस्ता अवस्थामा हामी जनप्रतिनिधि र वार्ड सचिवको माध्यमबाट यहाँहरूले अरू कुरा स्पष्ट पाउन सक्नुहुन्छ। र अहिले कतिपय सामाजिक सुरक्षा भत्ताको दुरुपयोग पनि भएको कुरा र कतिपय कुरा सहज हुने कुरामा कानुनी कुरा नबुझेर अलि बढी दुःख पाइरहनु भएको अवस्थामा कसरी सहज रूपमा सामाजिक सुरक्षा भत्ता पाउनु हुन्छ र त्यसको सुविधा कसरी लिन सकिन्छ भन्ने कुराको एउटा छलफल र अन्तर्क्रियाको लागि यो कार्यक्रम आयोजना भएको हो। यसको लागि यहाँहरूले पूर्ण रूपमा बुझ्नुभयो होला र कतिपय अस्पष्ट भएको कुरा फेरि पनि मैले दोहोऱ्याउन चाहेँ। हामी जनप्रतिनिधि र वार्ड सचिवको तर्फबाट यहाँले सधैँ साथ रहने र बाँकी कुराहरू यहाँलाई बुझाउने र आगामी दिनमा सामाजिक सुरक्षा भत्ता कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामी पनि आफ्नो ठाउँमा लाग्नुपर्नेछौँ। र हरेक 3-3 महिनामा सामाजिक सुरक्षा भत्ता वितरण हुँदा पहिला सम्भव भएसम्म उमेर भएका र जान सक्ने मान्छेहरू ब्याङ्कबाटै भुक्तान लिइदिनु होला। जान नसक्ने अशक्तहरूले चाहिँ वार्डमै आउँछन्। वार्डमा दुईवटा रत्न राम मन्दिर जयमङ्गला र असहाय वृद्धाश्रम अमिलियाबाट वितरण हुन्छ। तर कतिपय ठाउँमा सबल छोरा बुहारीहरूले, छोरा नातिहरूले लिइदिएको भत्ताहरू आमा बुवा हजुरबा हजुरबासम्म नपुगेको कुराको गुनासो आएको छ। र अब चाहिँ आगामी दिनमा त्यसरी नआइदिनु होला। हामीले पनि अब वृद्ध आमा बुवाहरूको चासो चिन्ता र उहाँहरूलाई सेवा गर्न हामी आफै तयार छौँ। त्यसले गर्दा वार्ड कार्यालय र ब्याङ्क नै घर घरमा पुग्न तयार छ। त्यसले गर्दा आगामी दिनमा यहाँहरूसँग फेरि पनि यस्ता सामाजिक सुरक्षा सम्बन्धी कुनै पनि सोच विचार र छलफलको लागि हामी तयार छौँ र सहकार्य गर्न तयार छौँ भन्दै फेरि पनि यो कार्यक्रमको मा आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्ते।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।